स्वागत छ सम्पूर्ण साथीहरूलाई हाम्रो पनि केकम युट्युब च्यानलमा। गएका दिनहरूमा मैले तपाईलाई दिउँसोको भ्युज लिएर युट्युबमा अपलोड गरेको थिएँ भने आज फुर्सदको समयमा राति हामी यतिखेर नेपाली समयअनुसार 10 बजे यहाँ हामीलाई जुन रमजानको चाडमा जुन हामीलाई भोजन बाँडिने गरिएको थियो त्यो चौरमा आएका छौँ, ग्राउन्डमा, जुन ठाउँमा चाहिँ बेलुकाको समयमा नेपालीहरूको लागि पर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हामीलाई अब काम गर्दा गर्दा थकाइ लाग्छ, त्यही भएर उहाँहरूले चाहिँ यहाँनिर आएर हाम्रो लोकल थकान मेट्नको लागि लोकल पिउने गर्नुहुन्छ यहाँनिर। यो चाहिँ सरकारले नै छुट्टै सुविधा दिएको छ नेपाली, पाकिस्तानी र इन्डिया बङ्गलादेशका साथीहरूको लागि। रक्सी ल्याएर खाने र रक्सीको पसल पनि यहाँ 2-4 घन्टा 2-3 घन्टाभन्दा बढी खोल्न नपाउने सिस्टमले कार्ड सिस्टम, जो पायो त्यसले रक्सी लिन सकिँदैन। जो चाहिँ रक्सीको लागि कार्ड होल्डर रहेको छ उहाँले चाहिँ पाउनुहुन्छ। यस्तो सुविधा दिएको छ। रमाइलो ठाउँ रहेको छ, यहाँनिर ठुलो ग्राउन्ड रहेको छ। बेलुकाको समयमा खेल्ने पनि गरिन्छ, यहाँ बच्चाहरू फुटबल खेल्छन्। दिउँसोको समयमा चाहिँ यहाँनिर क्रिकेट खेल्छ भने बेलुका फुटबल खेल्ने गर्दछ यहाँनिर। बच्चाहरू आएर अब साइकल पनि सिक्न आउँछन् नजान्ने बच्चाहरू। यहाँनिर रमाइलो ठाउँ रहेको छ। भ्युज देखाउनेछु, देख्न सक्नुहुन्छ। हामी दिउँसो लाइन बस्ने भनेको एरिया यहाँनिर हो। यहाँदेखि लाइन बस्छौँ र लाइन बस्दा बस्दै हामी जुन यो जम्मा भएको मान्छे जम्मा भएको ठाउँ छ त्यहाँसम्म चाहिँ लाइन बसेको हुन्छौँ। हाम्रो 4 लाइन हुन्छ, 4 लाइनभित्र चाहिँ हामीले त्यो जुन बाँडिएको भोजन हुन्छ त्यो चाहिँ 4 लाइनमा बाँडिएको हुन्छ। टोकन बाँडिन्छ अनि त्यो टोकन अनुसारले हामीले भोजन लिनुपर्ने हुन्छ। साँझको समयमा एकदम शीतल महसुस हुन्छ यहाँनिर। जुन अहिले नेपालको वातावरण रहेको छ त्यस्तै नै छ, कुनै पनि जाडो पनि छैन, गर्मी पनि छैन, ठिक्कको मौसम। हामीले एउटा भेस्ट लाएर आएर पनि यहाँ मजाले बस्न सक्छौँ। अहिले हामीलाई यतिखेर नेपालमा मध्यरात जस्तो हुन्छ भने यहाँ चाहिँ मध्य दिन जस्तो हुन्छ, किनभने दिउँसभरि मान्छेहरू काम गर्छन् अथवा रुममा बस्छन् काम नहुनेहरू, र बेलुकाको समयमा मजाले रमाइलो गर्ने गर्छन्, साथीभाइ भेटघाट गर्ने गर्दछन्। र यसरी यो चौरमा बसेर अब रमाइलो गर्ने, गफसफ गर्ने होइन, दारू पानी पिउने सबै गर्दछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चारैतिर बसिएको छ। यो मार्केट चाहिँ लगभग 24 घन्टा जस्तो खुल्छ यहाँनिर। जुन अब ड्युटी गर्ने पनि ड्युटी सिफ्ट पनि चेन्ज हुन्छ, रातभरि दिनभरि गरेकाहरू राति गर्छन्, राति गरेका दिउँसो चाहिँ ड्युटीमा सिफ्ट हुन्छ। त्यही भएर यहाँनिर 24 घन्टा जस्तो खुल्ने गर्दछ। त्यसपछि यहाँ माथि रहेको जिमखाना, जिम गर्नु छ भने यो भवनमा चाहिँ जिमखाना खोलिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ जिम भनेर लेखिरहेको छ तपाईँहरूले बोर्डमा। यो हो जिमखाना, यहाँनिर जिम गर्न सक्नुहुन्छ। अब हामी बसेको एरियामा चाहिँ सबभन्दा ठुलो चौर, रमाइलो गरी बस्ने ठाउँ, शीतल खुल्ला भवन भने यति एरिया भने यति नै हो। योभन्दा बाहेक दायाँ बायाँ गयो भने एकदम गुम्सिन्छ, गुम्सिएर बसेको जस्तो हुन्छ होइन, ठाउँ सासै फेर्न गाह्रो जस्तो कस्तो कस्तो अप्ठ्यारो महसुस हुन्छ कि। खुल्ला ठाउँमा बसेको मान्छेलाई अब यहाँ जताततै घरै घर घरै घर, अब खाली जग्गा पनि एउटा सानो गली जस्तो मात्र हुने भएको हुनाले यहाँ अलिकति अक्सिजन नपुगे जस्तो कस्तो कस्तो महसुस हुन्छ भने यो ग्राउन्डमा आइसकेपछि चाहिँ त्यस्तो फिल हुँदैन। पर्याप्त मात्रामा हाम्रो शरीरलाई अक्सिजन पुग्छ जस्तो हुन्छ, किनभने खुल्ला ठाउँ छ नि त। त्यही भएर यहाँ चाहिँ एकदम आनन्द छ। खुल्ला चौर भएको हुनाले बस्न नि आनन्द, नेचुरल हावा, एकदम चिसो चिसो हावा पनि आउँछ यहाँनिर। रमाइलो ठाउँ रहेको छ, चारैतिर हल्ला खल्ला दोस्ती रमाइलो गरिरहेका छन्। यही हो साथीहरू, अब साँझको सानो भ्लग यहीँ राख्दै अब हामी पनि रुममा जानेछौँ। यतिखेर टाइम रहेको छ, मैले अघि 10 बजे भने सायद अहिले नेपालको 11 बजेर 5 मिनट गएको छ, यहाँको चाहिँ 9 बजेको छ। म साथीहरू ग्राउन्डको भिडियो बनाइ गयो होइन, त्यसपछि अब हामी रुमतिर जाँदैछौँ। अब दारू पानी खान पाउने होइन, त्यहाँ बसेर बेकार अरूले खा के हेरेर बस्नु भनेर हामी चाहिँ रुमतिर हिँडेका छौँ यतिखेर। त्यही हो, सकेसम्म भोलितिर फेरि नयाँ भिडियो लिएर अवश्य नै आउनेछु भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानल कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने। पुराना साथीहरूले हेरिदिनु भएकोमा धन्यवाद। र अझै पनि सकेसम्म तपाईँहरूको लागि राम्रा राम्रा ठाउँको भिडियो लिएर आउने छु भन्दै आजलाई बिदा चाहन्छु। हस् त, नमस्ते, बाई बाई।